त्यहाँ हेर्नु न, हाँस्दिउ न, हाँसेर देखाइदिउ त एकचोटि, हाँसेर देखाइदिउ न एकचोटि, हाँसेर।
हाँसिदेऊ न छिटो। हाँस्यो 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 हाँस्यो।
गुलु कसरी रुन्छ रे? कसरी? ए।
लैयो हस्पिटल लगेपछि निकाल्दा अनि यस्तो दुईवटा हात रहेनछ। अनि पछि थाहा भयो। अनि त्यहाँबाट के गर्ने अब, मारेर फाल्नु भएन, के गर्नु भएन, त्यही भएर पालेको, पाल्नु पऱ्यो नि त, पहिलो सन्तान हो, धेरै वर्षपछि भएको हाम्रै एउटा सन्तान।
मेरो छोरी यस्तो छ, मेरो छोरीलाई नि सबैले सहयोग गरिदिनु, सायद उसको हात बन्यो भने केही हुन्छ कि उसलाई सजिलो।
ला को हो बुने त्यो? फोटो खिचेको।
होइन। नमस्कार अनि स्वागत छ तपाईँ स्टार न्युज नेपालको साथमा समर लभ टिभी हेर्दै हुनुहुन्छ र आज हामी यति बेला चितवनमा रहेर यो भिडियो निर्माण गर्दैछौँ। पछिल्लो समय देशमा चाहिँ विभिन्न ट्यालेन्ट बच्चाहरूको भिडियो पनि हामीले चाहिँ हाम्रो च्यानल मार्फत प्रस्तुत गर्ने गरेका छौँ। आज चाहिँ अलिकति फरक एकजना बच्चाको भिडियो तयार पार्दैछौँ तपाईँहरू सामु। आफ्नो चाहिँ शारीरिक बनावट उहाँको अलिकति फरक छ, दुवै हात उहाँको जन्मिँदैखेरि थिएन, तर पनि उहाँ चाहिँ त्यति कमजोर हुनुहुन्न। उहाँ आफ्नो हातले गर्ने कामहरू खुट्टाले गर्नुहुन्छ, फोन चलाउनुहुन्छ, खानेकुराहरू खानुहुन्छ। कृपया यता देखाइदिनुहोस्, फोन चलाइरहनु भएको छ उहाँले। उहाँको बारेमा चाहिँ थोरै उहाँको मम्मी ड्याडीसँग आज हामी कुरा गर्नेछौँ र उहाँको चाहिँ मुभमेन्ट, उहाँले गर्नुभएको क्रियाकलापको भिडियो पनि हामी चाहिँ तपाईँमा प्रस्तुत गर्नेछौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरहरूको परिचय?
मेरो नाम विष्णुबहादुर मल्ल।
हजुरको
मेरो सुकमाया मल्ल।
अब छोरीको बारेमा अलिकति भनिदिनुहोस् न, जन्मिँदै यस्तो जन्मिनु भयो
हजुर, यस्तै जन्मिनु।
अनि जस्तै भनौँ न, फर्स्ट टाइम यसरी कस्तो कस्तो के फिल गर्नुभयो त्यति टाइम, त्यति बेला?
त्यति बेला त अब पछि अब के भन्ने है, जन्मेर दुइटै हात अब रहेनछ, हाम्रो पहिलो सन्तान हो। अनि त्यहाँबाट अब पहिलो सन्तान चेकअप सेकअप गर्दा डक्टरहरूले केही पनि भन्नु भएन होइन। अब अनि पछि अनि हस्पिटल लैयो, हस्पिटल लगेपछि निकाल्दा अनि यस्तो दुईवटा हात रहेनछ। अनि पछि थाहा भयो। अनि त्यहाँबाट अब के गर्ने अब, मारेर फाल्नु भएन, के गर्नु भएन, त्यही भएर पालेको, पाल्नु पऱ्यो नि त, पहिलो सन्तान हो, धेरै वर्षपछि भएको हाम्रै एउटा सन्तान।
ओके, अहिले चाहिँ के छ उहाँलाई डक्टरहरूको चेकअप के भन्नुहुन्छ? डक्टरहरू त्यस्तो चेकअप गर्न लाग्नु भएको छ?
अहिलेसम्म त लगेको छैन।
ओके, आमालाई आफ्नो पहिलो सन्तानको धेरै माया हुन्छ, चाहे त्यो जस्तो सुकै भए पनि होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो पहिलाचोटि नानी आफ्नो पहिलो सन्तान यस्तो हुँदाखेरि?
अब त्यतिखेर त बेसको नि रुन मन लाग्यो, अब रोएर नि नहुने, अब भगवान्ले जस्तो दिनुभयो ठिकै छ। अब उतिखेर नि डक्टरहरूले नि केही पनि भनिदिनु भएन, अब केही पनि थाहा भएन। अब एकैचोटि जन्मिसकेपछि अब थाहा भयो। मलाई नि थाहा थिएन, अब म नि घर आएपछि बल्ल थाहा पाएँ मैले नि मेरो छोरी यस्तो छ भनेर। अब डक्टर अब हस्पिटलमा त अब अरू सबैलाई थाहा थियो, मलाई चाहिँ थाहा दिनु भएन घरको मान्छेले। अब एकैचोटि घर आएर नि थाहा पाएँ। अब रोएर नि नहुने, कराएर नि नहुने, अब त्यस्तै हो।
ओके, जे जस्तो भए पनि उहाँको अब अलिकति शारीरिक बनावट नै यस्तो आयो, तैपनि चाहिँ अहिले त आफ्नो सबै काम, फोन चलाउने, गेम खेल्ने होइन, खाने सबै गर्नुहुन्छ। अब चित्त बुझाउने बाटो त छ नि होइन?
हजुर छ, उसले सबै गर्छ अहिले, सबै अब ठुलो भइसक्यो, सबै गर्छ यिनीहरूले।
अहिले 1.5 वर्ष हुनु।
कति वर्ष हुनुभयो उहाँ? 1.5 वर्षमा त भनौँ न सबै हात खुट्टा भएकै बच्चा पनि यति ट्यालेन्ट हुँदैन होइन, उहाँलाई देखेर त सबै बोल्ने। नानी यता हेर्नुहोस् त, नमस्ते गरिदिनुहोस् त ल, यता हेरेर, यतापट्टि
उता फर्केर गरिदेऊ न, उता फर्केर ल। हेलो हेलो, यता फर्केर ल नमस्ते गरिदेऊ न।
हेलो हेलो भन ल, हेलो हेलो भन, उता हेरेर, उता यता हेरेर,
नमस्ते त अङ्कललाई। ल
उता अङ्कललाई नमस्ते गरिदेऊ।
उता हेर त अङ्कललाई नमस्ते नमस्ते
नमस्ते,
नमस्ते,
नमस्ते।
बाई।
Bye bye.
कान्छी
छोरी
ल खानुस्।
ल खानुहोस् त, त्यो खानुहोस् त, त्यो हाम्मा गर्नुहोस्,
हुन्न हुन्न, यो खाऊ, हाममा गर्छ।
आक्कोले नि खाइदेऊ न,
आक्कोले आक्कोले यो खुट्टाले खाइदियो त।
खाइदेऊ।
खानुहोस्।
खाइदियो।
समातेर सेल्फी खिचिदेऊ न, कसरी समातेर खिचिदिने ल त, छिटो आगो खुट्टी लिने सेल्फी खिचिदेऊ न ल।
ल सेल्फी खिचिदेऊ त।
स्याबास।
ओके, अहिले त अब विभिन्न प्रविधिहरू आएछ, जस्तै अब यतिको हुँदा पनि केही समस्या छैन, अब अहिले त लगाउन सकिन्छ हात अब होइन। पछिल्लो समय तपाईँहरूले युट्युब च्यानलहरूमा देखिरहनु भयो होला, धेरै यस्तो व्यक्तिहरू जसको करेन्टको कारणले हुन्छ। अब उहाँहरूको त कृष्ण ओली जस्तै मेघा घिमिरे, उहाँहरूले पनि, उहाँको त अझ खुट्टा पनि थिएन कृष्ण ओलीको भिडियो हेर्नुभएको थियो, उहाँ अहिले चाहिँ हिँड्न सक्ने हुन थालिसक्नु भयो भनेपछि हाम्रो तपाईँको छोरी त्यति ट्यालेन्ट हुनुहुन्छ, त्यो अलि सानैबाट यस्तो भएपछि अझ सजिलो पनि होला क्या उहाँको।
कृष्णले हेरेको छु मैले भिडियो।
त्यसको लागि के सोच्नु भएको छ?
अब उसको लागि अब पछि अब यस्तो संस्थाहरूले यसो अलिअलि सहयोग गरिदिएमा होइन, उहाँको अब त हात सात हाल्न मिलेमा संस्थाले सहयोग गरेर हात सात हालिदिएमा हामीलाई धेरै खुसी हुन्थ्यो।
ठिक छ, अब सहयोग त आइ नै हाल्छ होइन, सहयोग गर्ने सहयोगी मनहरूले सहयोग त गरि नै हाल्नुहुन्छ, तर पनि तपाईँहरूले चाहिँ डक्टरलाई गएर अहिलेदेखि बुझ्दाखेरि अझ चाहिँ यसको सजिलो हुनसक्छ, भोलि गएर अलिक ठुलो हुँदै गएपछि उहाँलाई अलिक गाह्रो हुनु पनि सक्छ, त्यसको लागि चाहिँ बुझ्दै गर्नुभएको छ कि छैन?
अहिलेसम्म त बुझेकै छैनौँ सर हामी त, यत्रो भइसक्यो अहिलेसम्म हामी बुझ्न नि गएको छैनौँ, लिएर नि गएकै छैनौँ।
उहाँ लेख्न पनि खोज्नुहुन्छ, स्कुलहरू जान थाल्नु भएको छ?
छैन छैन, यहीँ घरै यही दिदीहरूसित बस्ने हो, उसको कलम तान्ने कापी तान्ने त्यहीँ अनि केर्ने लेख्ने बस्ने।
छैन है। तपाईँ चाहिँ के गर्नुहुन्छ?
म यही अब खेती किसानी गर्छु, ट्र्याक्टर चलाउँछु।
ए अब फाइनेन्सियली भनौँ न, घरको पारिवारिक अवस्था
सबै हाम्रो राम्रै छ, सबै फ्यामिली एकै ठाउँमा छौँ हामी।
मिलेर बस्नु भएको छ सबैजना।
हजुर, सबैजना मिलेर बसिरहेको।
अब जस्तै नानीको भोलि पर्सि भोलिको दिनमा हात लगाउनु पर्दा तपाईँलाई सहयोग के कस्तो जरुरत छ कि अथवा होइन मेरो परिवारले चाहिँ सक्छ भन्ने छ कि?
हजुर, त्यस्तो हाम्रो परिवार खै हामी त परिवारबाट त केही होला जस्तो छैन, यसो सहयोग भएमा चाहिँ अब हात हाल्न सकिन्छ कि भन्ने आशा छ। घर परिवारबाट त के हुन्थ्यो र, खै गरिब छौँ हामी, केही छैन।
अब हामीलाई खाना लाउन ठिक्क हौँ, अब खेती किसानी गर्ने हो। अब हाम्रो घर 12जना परिवार छौँ, सबै एकै ठाउँमा छौँ, 3जना दाजुभाइ हुनुहुन्छ। अब सबै एकै ठाउँमा छोराछोरी सबै। अब घरमा अब 3 कट्ठा मात्रै जग्गा छ, अब हामीले अरूको ठेक्का गरेर खाने हो। अब त्यसरी त अब घर परिवारले त अब हात हाल्नलाई त अब हामीलाई अलिक गाह्रो नै हुन्छ। त्यही भएर सहयोग चाहिँ
सहयोगको जरुरत छ होइन? जस्तै तपाईँहरूले डक्टरहरूसँग बुझ्नु पऱ्यो होइन के कस्तो अब सहयोग गर्ने व्यक्तिलाई पनि बहिनीको चाहिँ यति लाग्ने रहेछ, हामीले यति सहयोग गर्दा यहाँबाट यसरी अभियान चलाउँदा अथवा चाहिँ त्यो भन्ने हुन्छ। अब तपाईँहरूले डक्टरसँग बुझेर उहाँको यति लाग्ने रहेछ भनेर अझ खुलस्त रूपमा भिडियो बनाउन पाइयो भने होइन, अनि यो उमेरदेखि चाहिँ हुने रहेछ, अहिले त ऊ बच्चै हुनुहुन्छ होइन, यो उमेरदेखि हुने रहेछ भन्ने चिज त्यो सबै डक्टरसँग बुझेर एकचोटि तपाईँहरूले फेरि चाहिँ यस्तै मिडियामा एकचोटि भन्नुपर्छ। त्यस
परेको हस्पिटल यसलाई डाक्टर साहबले के भन्नुहुन्छ, के कति खर्च
अब हस्पिटलमा नि अब यहीँ हस्पिटलमा त हुन्न होला है, हुन्न त।
यहाँभन्दा नि काठमाडौँ लगेर उहाँको अब अहिले त बच्चै हुनुहुन्छ, यो त जहाँसम्म लाग्छ मलाई अपरेसनै गर्नुपर्ने कुरा हो, त्यसको लागि पनि टाइमिङ आउँछ, यति वर्षमा गर्न मिल्छ भन्ने चिज, त्यो चाहिँ त्यो तपाईँहरूको सेफ्टीको लागि पनि दर्शकहरूलाई पनि सहयोग गर्न सजिलो हुन्छ होइन, यति लाग्ने रहेछ भन्ने हिसाबले।
हजुर, अब हामीलाई त थाहा छैन कुन डक्टर कहाँ जाने भनेर। अब अलि अब यसो बुझेर अब कुन डक्टरसम्म गएर राम्रो हुन्छ सोधेर अनि जान पर्ला, अनि पछि फेरि अब हजुरहरूलाई भन्नु पर्ला।
हुन्छ, हामी पनि बुझेर खबर गर्छौँ होइन। अब 1.5 वर्षको हुनुभयो, जहाँसम्म लाग्छ अहिले 1-2 वर्ष त मिल्दैन होला। अब के छ भन्नुपर्ने अन्तिममा अब दर्शकहरूलाई?
सबै दर्शकहरूले सबैले हेरिरहनु भएको छ अहिलेसम्म भिडियो जति अब आउनुभयो होइन।
छोरीको भिडियो ट्रेन्डिङभित्र छ तपाईँको। ट्रेन्डिङ भने धेरै दर्शकहरूले माया गरेर त्यो पाइने ट्रेन्डिङभित्र छिर्ने भन्छ भिडियो।
हजुर। हजुर।
तातो खबरको भिडियो अहिले ट्रेन्डिङ 48मा छ। त्यो भने धेरै माया हो नेपाली दर्शकहरूले गर्नुभएको।
हजुर।
के भन्न चाहनुहुन्छ? धेरै दर्शकको माया छ।
सबैलाई अब हेरिदिनु भिडियोमा धेरै खुसी लाग्यो। सबैलाई मेरो नमस्कार। अब तपाईँहरूले मेरो छोरीको यसो भिडियो हेरिदिनु भयो सक्नुहुन्छ भने अलिअलि सहयोग गरिदिनु, त्यही भन्न चाहन्छु।
तपाईँ?
अब दर्शकहरूलाई मेरो दसौँला जोडेर बिन्ती छ, अब सबैलाई सहयोग गरिदिनुहुन्छ हजुरहरूले दुःख परेको मान्छेहरूलाई। अब मेरो छोरी यस्तो छ,
हुन्न,
मेरो छोरीलाई नि सबैले सहयोग गरिदिनु, सायद उसको हात बन्यो भने केही हुन्छ कि उसलाई सजिलो।
हस्, मैले उहाँलाई धेरै रुवाउन चाहिनँ।
फोन लाउँछ, फोन लाउनुहुन्न है।
अनि के हेरेको?
यता हेर न छोरी,
भिडियो हेरेको हो? कुन चाहिँ भिडियो हेरेको? खोइ देखाउ त, देखाउ त। भिडियो देखाउनुहोस् त।
यता छ, यता। खै भिडियो आयो त? आएन नि। अनि तिमीले हेर नि त नि। ल यहाँ भिडियो, ल ह्याप्पी टु you हो, ह्याप्पी टु you चाहिएको, त्यही खोज्दैछु त। खै ह्याप्पी टु you छैन त, ह्याप्पी टु you त।
आफै टिप्नु।
ल टिप्देऊ त। भुइँमा राखिदेऊ अनि भेट्न पर्यो नि। भेट्छे। देऊ
तिन्ना हो, ल्याउनु ल्याउनु ल्याउनु
देऊ देऊ न।
ल्याउनुहोस्।
हात पनि टिप्देऊ नि त,
ल अर्को पनि टिप्नुहोस् है, अर्को पनि टिप्नु। ल
टिप्देऊ न।
Bye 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 bye.
कहाँ जाने हो र? बाबा बोलाइदिनु न, बाटोमा बाबा बोलाइदिनु त। बाबा आनु भन।
हजुरले यता आएर बोलाउनु न एकजना।
को बुने त्यो? भाउजू हो? को हो बुने त्यो? फोटो खिचेको।
फोटो
Oh my God.
Zoom गरेर।
Zoom out गरेर होइन, यो पनि होइन।
बुढो टाटा गरिदेऊ।
ल फुल, मलाई फुल टिपेर एउटा दिनु। ल एउटा फुल टिपेर दिनु।
सुमना।
वान।
त्यहाँ कापीमा लेख त।
उसलाई नि अल्छी लागिसक्यो।
ल क लेख्नु, क लेख्नु कपीमा।
क लेख न, ए लेख, ए ए।
ए खोइ ए हेरौँ, नानुको ए हेरौँ। ल म हेर्छु, अङ्कलले हेर्छु है। ए ल कस्तो राम्रो नानु त, कति ज्ञानी। ल ए हेर्नु ल खानु।
करिम बाबु टोक न, अर्को फ्रुटी खाऊ, फ्रुटी खाऊ, हो त्यो फ्रुटी खाऊ न,
निकाल्दै कि होइन?
फ्रुटी खाऊ न, फ्रुटी फ्रुटी अर्को हो त्यो, त्यो उसमा हाल न।
अब दिनु त, अब दिनु त।
ऊ खायो, खाइरहेछ।
हाँस्देऊ त सुपर्णा, हाँस्देऊ न, हाँस्देऊ न।
बुनु कसरी रुन्छ रे? कसरी रुन्छ? हु गरेर रुन्छ भने देखाइदियो त।
आफै न।
आऊ जुस खान्छ नि, आऊ।
जा
जा, म भाउजूलाई लिएर जान्छु।
ऊ हेर न,
ल ल ल ल, त्यहाँ हेर न, हाँस्देऊ न, हाँसेर देखाइदियो त एकचोटि, हाँसेर देखाइदियो न एकचोटि, हाँसेर।
हाँस्देऊ न छिटो।
हाँस्यो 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 हाँस्यो। एकचोटि हाँस्देऊ नि त।
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। दर्शन होइन कि नमस्ते, नमस्ते।
नमस्ते गरिदेऊ नि दुइटै यसो गरी। नमस्ते
यी पापा दिन्छु नि म।
दिदी अरे ल
आइज।
आउनु भन्नुपर्छ नि।
नमस्ते गरिदेऊ न, नमस्ते।
नमस्ते।
नमस्ते, ल हेर त, नमस्ते
खै त
नमस्ते।